नुवाकोट 2 मा अहिले कोरस सम्झौता सम्बन्धी विवाद चर्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दिनेश आचार्यले आफ्नै पार्टीका उम्मेद्वार अच्युत लामिछानेको अभिव्यक्तिलाई भ्रामक बताएका छन्। लामिछानेले अमेरिका र दक्षिण कोरियाबीच गाईको मासु साटेर गाडी ल्याइएको दावी गरिएका थिए।
गाईको मासु दिन्छ, त्यो कति लाख टनमा उसले चाहिँ यति हजार टन, यति लाख टन भनेर उसले साइन गरेको छ। र दक्षिण कोरियाले गाडी यति हजार, एक वर्षमा यति हजार अथवा यति लाख गाडी भनेर कसलाई दिन्छ त? अमेरिकालाई दिन्छ। त्यहाँ उहाँहरूको पैसाको लेनदेनको कारोबार हुँदैन, भए पनि कमै मात्रामा हुन्छ, धेरै उहाँहरूको साटासाट प्रणाली हुन्छ।
तर आचार्यका अनुसार कोरस फ्री ट्रेड एग्रिमेन्ट भनेको स्वतन्त्र व्यापार सम्झौता हो, सिधै वस्तु साटासाट गर्ने व्यवस्था होइन। उनले संवेदनशील विषयमा अध्ययन नगरी बोल्दा भ्रम फैलिन सक्ने भन्दै सचेत गराएका छन्। आचार्यको स्पष्ट सन्देश छ, देशलाई हावादारी होइन, तथ्यमा आधारित राजनीति गर्ने नेता चाहिन्छ।